मैले तपाईहरुलाई यो जुन स्तम्भमा जुन नाम देखाइरहेको छु र यहाँ लेखिएको छ, जनताको जीव धन र स्वतन्त्रताको संरक्षण हेतु परिचालित हुँदा कर्तव्य पालनको सिलसिलामा निर्भीकताका साथ अदम्य साहस प्रदर्शन गर्ने वीर सपुत अमर सशस्त्र प्रहरी कर्मचारीहरूको चिरशान्तिको कामना गर्दछौँ। शहादत प्राप्त गर्ने अमर शहीदहरू दर्ज र नामथर सप्र सञ्जीव बस्नेत, त्यसपछि सप्र नेत्रबहादुर विशी र यो 2062 10/24 करमगाछी। अब यो म यहाँ आइपुग्दा यो के रहेछ भनेर हेरेँ र यसको बारेमा म तपाईँहरूलाई भन्छु। यो देखिएको जुन करमगाछी भनेको चाहिँ यहाँ पहिले ठ्याक्क ठुलो करमगाछी थियो यो, र यसलाई करमगाछी चोक भनिन्थ्यो। र यो त्यसपछि त्यहाँबाट यतापट्टि चाहिँ सगरमाथा हाइवे छ। यो अब यसलाई पहिले हामी चाहिँ नयाँ बस्ती भन्थ्यौँ र त्यो बाटोदेखि उतापट्टि हाम्रो चक्रबहादुर बस्नेत, अब नैनदोज बस्नेत, तपाईँको मदन बस्नेत, अनि रामचन्द्र वीरेन्द्र सरहरू, हाम्रो धेरै व्यक्तित्वहरूको घर छ। र यो चाहिँ देखाएको मैले यो नयाँ बस्ती, यता ठुलो बस्ती छ, लगभग मलाई लाग्छ यो एरिया पनि 40-50 बिघाको फाँटमा बस्ती बसेको छ। र यो ठाउँमा चाहिँ यो जुन 2062 10/24 गते त्यतिखेर सशस्त्र जुन द्वन्द्व चलिरहेको थियो माओवादीले चलाइरहेको बेलामा म चाहिँ काठमाडौँमा थिएँ त्यतिखेर। र मलाई राति फोन आयो मेरो मामाको दिकुको छोरी आशा दिदीले, ल महेन्द्र मेरो घर चाहिँ अब बिच सदरमुकाममा भएकोले गर्दाखेरि र कारागार, जिल्ला प्रशासन, आर्मी ब्यारेक, अब सबै अफिसै अफिसको बिचमा भएकोले गर्दाखेरि आमा बहिनीहरू त्यहाँ बस्थ्यो। महेन्द्र माओवादीसँग लडाइँ भए जस्तो छ, आर्मी, सशस्त्र र सेनाहरूको आमाहरूको स्थिति कस्तो भयो होला भनेर एकदम चिन्तित गर्नुभयो। त्यतिखेर अब मोबाइल थिएन, थिन त थियो तर अब त्यतिखेर गाईघाटतिर पहुँच भएको थिएन। ल्यान्डलाइन नम्बर भनेको हामीले कारागारबाट चलाउँथ्यौँ। र त्यसपछि म अति रातभरि चिन्तित भएँ। अब त्यो दिदीसँग फोनमा बोल्दा बोल्दै एकदम आवाजहरू आइरहेको सुनिन्थ्यो, गोलीको आवाजहरू। र पछि बुझ्दाखेरि चाहिँ यो साइड, यो यता मासतिर बरुवा खोला छ, माथि रौता डाँडा, र यो माथि साइडबाट चाहिँ माओवादी सेनाहरू आएको रहेछ। र आइसकेपछि यो करमगाछीमा आएको थाहा पाइसकेपछि आर्मी, त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली। र त्यो बेलामा मलाई लाग्छ यो आर्मी क्याम्प त्यो गुल्मबाट गढमा हाम्रो गणपति प्रेमसिंह बस्नेतज्यू हुनुहुन्थ्यो जस्तो लागेको छ मलाई। र केही भोलिपल्टै त्यसपछि अब हामी रातभरि चाहिँ अब आमाहरू बहिनीहरूलाई केही नहोस् भनेर प्रार्थना गरियो। साथै सम्पूर्ण यो हाम्रो अब बोक्से, गाईघाट र सदरमुकाममा त्यस्तो क्षति नपुगोस् भनेर प्रार्थना गरेर अब निदाइयो। र भोलिपल्ट अब न्युज सुन्दाखेरि चाहिँ यो करमगाछीमा ठुलो भिडन्त भएको रहेछ र यहाँबाट चाहिँ माओवादी लडाकुहरू चाहिँ सदरमुकाम छिर्ने। अब यहाँबाट चाहिँ सदरमुकाम पुग्नुको लागि लगभग 700-800 मिटर होला।
र त्यहाँ छिरेको भए चाहिँ पहिलो अब जिल्ला प्रशासन, त्यसपछि अदालत, त्यसपछि मालपोत, शिक्षा कार्यालय, अब कारागार, अनि त्यसपछि आर्मी ब्यारेक लगायत थुप्रो त्यहाँ कार्यालयहरू थियो र क्षति धेरै नै हुने थियो पनि होला। तर यो ठाउँमा चाहिँ अब सुरक्षा फौजसँग दोहोरो भिडन्त भएको रहेछ। अब माओवादी लडाकुहरूको कति क्षति भयो त्यो चाहिँ थाहा भएन। पछि मैले द्वन्द्व सकिसकेपछि, शान्ति आइसकेपछि त्यो बेलामा पूर्व राज्य मन्त्री हाम्रो पदम राईज्यूसँग मेरो काठमाडौँमा भेट हुँदाखेरि उहाँ पनि आउनुभएको थियो कि अथवा यो ठाउँमा रेकी गर्नु आएको थियौँ भन्ने कुरो चाहिँ भएको थियो। त्यसपछि अब कति क्षति भयो भनेर मैले अब सिधै प्रश्न त गरिनँ, तर उहाँलाई चाहिँ यहाँ थाहा रहेछ यो ठाउँमा। अब त्यसपछि अब यहाँ सुन्दा अब धेरै अब माओवादीको लासहरू पछि यतैबाट माओवादीहरूले बोकेर खोलातिर लग्यो, कतै उता लग्यो भन्ने कुरोहरू पनि आएको थियो। र अब सुरक्षा फौजतर्फ चाहिँ धेरै हाताहाती भयो होला भन्ने आएको थियो र घाइतेहरू धेरै भएको थियो। र अब मृत्यु केही वीरगति प्राप्त गर्ने केही सुरक्षा फौजहरू हुनुहुन्थ्यो भन्ने चाहिँ सुनेको थिएँ। तर आज आएर चाहिँ मैले यो ठाउँ प्रत्यक्ष देख्न पाएँ र उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।